तनाव भयो नि राति घर नपुग्दै। रिजर्भमा रहेछ, थाहा नै भएन। अब यत्रो डिस्प्लेमा हेरेर चलाइरहेको बानी। सो हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Ram Bikram Thapa, Twin Star Vlogs. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So अहिले चाहिँ म घरको छतमा छु। I am getting prepared for my next adventure ride, जुन चाहिँ अप्पर मुस्ताङ हुन्छ विथ म गुरुङ एन्ड the टोली है। सो यो राइडमा चाहिँ एउटा स्पेसल ग्रुप भनेर पनि आफ्नो आफ्नो पर्सनल ग्रुप भन्दा पनि यहाँ चाहिँ मिलेर एउटा डर्ट बाइक कम्युनिटीलाई अगाडि बढाउँ भन्ने हिसाबले एउटा राइड गर्दैछ म गुरुङले पोखराबाट। सो उसले अर्गनाइज गरेको राइडमा म पनि पार्ट लिँदैछु। सो यो राइडमा काठमाडौँबाट मात्रै होइन, पोखराबाट मात्रै होइन, चितवन, धादिङ होइन, हेटौडादेखि लिएर अब ठाउँ ठाउँको जिल्ला जिल्लाबाट, स्याङ्जातिरबाट, अब बुटोलबाट, धेरै ठाउँबाट चाहिँ राइडरहरू आउँदै हुन्छ। So it's gonna be a epic ride है। सो त्यसको लागि चाहिँ म प्रिपेयर हुँदैछु। भर्खर हेयर कट गरेर आएँ। सो अब कपाल त झरिसकेको छ। अनि म चाहिँ अब ट्रान्सप्लान्ट पनि गर्ने प्लानमा छु। आफ्टर यो राइड चाहिँ आएर ट्रान्सप्लान्ट गर्नु पर्ला भनेर सोचिरहेको छु। हजुरहरूलाई के छ यसो सल्लाह दिनु होला। सो आज चाहिँ म एउटा डर्ट बाइक, सो आज चाहिँ म डर्ट बाइक लिन जान्छु। सो मसँग पर्सनली डर्ट बाइक छैन अहिले। अनि म चाहिँ क्रस फायर नेपालसँग चाहिँ रिक्वेस्ट गरेर आरएमजेडमा आएको छु राइडको लागि। सो त्यही नै हो, आज चाहिँ अब त्यही हुन्छ। अब भोलि चाहिँ हामी यहाँबाट काठमाडौँबाट पोखरा निस्किने, पर्सि शुक्रबार चाहिँ हाम्रो राइड सुरु हुन्छ। आज बुधबार भइहाल्यो, तर आज हल्का काम पनि छ, मेरो बाबालाई फलोअप पनि छ। सो त्यो फलोअप जानुभन्दा अगाडि चाहिँ सकेसम्म चाहिँ बाइक ल्याउन पायो भने सजिलो हुन्छ मलाई पनि। सो त्यही नै हो, अहिले चाहिँ घरमा छु। यस्तो छ वेदर है। सो वेदर यस्तो छ काठमाडौँको। यो प्लेनहरू खास आउनुपर्ने चाहिँ उता उता कुनाबाट आउनुपर्ने हो, तर अब उता डाँडामा चाहिँ पुरै हुस्सु लाग्यो भएर, बादल लाग्यो भएर चाहिँ अन्त ऊ त्यो लेनबाट आउँथ्यो क्या। सो अहिले अर्कै चुज गरिरहेको छ। मेरो परेवाहरू पनि उडिरहेको छ मजाले नै, हेर्न सक्नुहुन्छ। ल कहाँ गएर बस्दिरहेको चल्ले आइज, चल्ले आइज। आज दामी उड्यो, डेढ दुई घन्टा उड्यो अरे बच्चा। सो त्यही नै हो, अब चाहिँ एकछिनमा रेडी हुने, नुहाइ धुवाइ गर्न बाँकी छ, नुहाइ धुवाइ गर्छु। बल्ल बल्ल बुढीलाई रिक्वेस्ट गरेर म चाहिँ राइड जान्छु भनेर बल्ल बल्ल छुट्टी मिलाएको छु। सो त्यही नै हो, I'm super excited. हिजोदेखि निन्द्रा लागेको छैन। सो यसपालि एउटा अर्डिनरी राइड मात्रै हुँदैन, लोमन्थाङ मात्रै गएर आउने होइन। हामी लोमन्थाङ, मुस्ताङ, अप्पर मुस्ताङको वरिपरि चाहिँ के के भागहरू घुम्न मिल्छ, अलिकति अब्सट्याकल ठाउँहरू, सो त्यो सबै जानेवाला छौँ। So stay tune. So अब भोलि मसँग को को जाने हो उहाँहरूलाई पनि आज कन्ट्याक्ट गरेर चाहिँ सँगै राइड गर्ने कि भन्ने प्लानमा छु म। Let's see के हुन्छ। अहिले एकछिनमा भेटौँला। म अब बाइक लिन जान्छु होला, सायद इनड्राइभमा जानु पर्ला भक्तपुरसम्म। सो अहिले चाहिँ म हेयर कट हानेर आइसकेँ होइन, नुहाइ धुवाइ पनि गरिसकेँ। सो त्यही हो, टी सर्ट चाहिँ एउटै लागेको छ भन्नु होला, फेरि यो अर्कै टी सर्ट हो, सेम टी सर्ट अर्को पनि छ मसँग। सो यो मेरो अर्को टी सर्ट हो। अहिले चाहिँ अब हामी जाँदैछौँ, हल्का फलोअप छ बाबाको, त्यसमा जाँदैछौँ। त्यहाँ गएर आएर भेट्नु पर्ला। 4 बजे बोलाएको छ। यस्तो छ मौसम अहिले कलङ्कीको। मम्मीलाई कुरिरहेको, मम्मी आउनै भएन। Where are you mummy? Come fast, please come fast. अनि हाम्रो पसलको चाहिँ लोकेसनको कुरा पनि गर्ने हो भने चाहिँ यता नेसनल हस्पिटल, उता बालाजुबाट आउने साइड हो। नेसनल हस्पिटलबाट थोरै अगाडि बुटोल गेस्ट हाउस छ। बुटोल गेस्ट हाउसको सँगैको यो घर, यो घरको माथिको पसल, हाम्रो पसल चाहिँ त्यो हो। अब मेरो नयाँ हेयरकट कस्तो छ त?
राम्रो छ, राम्रो देखाएको यो ढाका टोपी लगाएपछि राजकुमार नि।
राम्रो देखेछ? ढाका टोपी? राजकुमार, राजकुमार थापा मगर होइन नि फेरि, राजकुमार राजाको छोरो, राजा यता, राजाको छोरो यता, राजकुमार, राजकुमार राम विक्रम थापा है त म चाहिँ अबदेखि।
होइन, राजाको छोरो। हरि हरि
जे सम्भव भनिदिनु।
जय श्री करौली शङ्कराय नमो नमः।
लौ के भन्नुभयो भन्नुभयो, सिउ ल। यो चाहिँ हाम्रो दोस्रो घर है त, दोस्रो घर आइपुग्यो। किन दोस्रो घर भन्नुहुन्छ भने विगतका केही महिनाहरू चाहिँ हामीले यही ठाउँमा बिताइरहेको छौँ। This is none other than Medicity hospital. आज पनि फलोअप छ बाबाको, त्यही भएर आएको। चम्किरहुला। सो पुन्टे गाडीमा आएको छु म। त्यही हो, मुस्ताङ जाने भनेको बिदा मिलाउँदैछु। जागिर अब घरमै जागिर है। So this is Medicity hospital है त। एकछिन भेट्छु। हेलिकप्टर लिन आयो त के जाने हो?
सात तलाबाट खिचे अस्ति फोटो।
हेलिकप्टर लिन आयो भने जाने हो?
जान्न जान्न।
यस्तो जारो हेलिकप्टर।
खै हाम्रो गाडी उहाँ छ, सल्लै हिँड्ने।
खै हाम्रो गाडी देखेछ?
मैले आज गाडी पनि
यहाँदेखि न उता पछाडि छ, यो बिल्डिङको पछाडि छ। बाबाको हुँदैछ होइन काम। हेलिकप्टर आयो, लिन आयो। ल गयो है, छोडेर गइहाल्यो, पछि भेटौँला। सो गाइज, यस सो अहिले चाहिँ म सोरुमको लागि निस्किसकेको छु, क्रस फायर सोरुमको लागि। सो खास मैले चाहिँ खास आरएमजेड बाइकको लागि कुरा गरेको थिएँ, तर आरएमजेडको चाहिँ तपाईँको त्यो भएर रहेछ, इन्जिन चाहिँ बिग बोर रहेछ। सो त्यो कारणले चाहिँ आरएमजेड नमिल्ने भन्नुभयो। अनि GR7 छ अरे। अब ठिक छ, मलाई अब राइडको लागि सुइटेबल हुनु पऱ्यो, जे भए नि भइहाल्छ, राइड भने राइडै हो, GR7 भए नि हुन्छ। तर म मेन चाहिँ आरएमजेडमा गएर जान मन थियो क्या, किनकि त्यो बाइक अलिकता पर्फेक्ट थियो जस्तो लाग्थ्यो। सो ठिकै छ, अब चाहिँ हामी सोरुम जाँदैछौँ। यस्तो छ कन्डिसन, म यहाँ याङ्गोमा जाँदैछु। अनि पानी पर्ला पर्ला अवस्था छ, पुरै आफ्नै ब्रान्डको रेनकोट, बिबिजीको रेनकोट लाएर हिँडिसकेको छु। सो यहाँ दाइले अलिकता राइडर हुँदो रहेछ, चट्ट पारामा। ओ छिटो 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 छिटो, झन्डै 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 झन्डै। सो त्यही नै हो। अब भिडियो धेरै लामो नबनाऊँ। हस्पिटल गएर आयौँ, बाबाको टाकाहरू काट्ने थियो, त्यो काटियो अरे। त्यसपछि चाहिँ अहिले टाकाहरू काट्यो। अब चाहिँ अर्को 2 विक्समा बोलाएको छ। सो 2 विक्स बाबा पनि अलिकता हेल्दी हुनु भइरहेको छ ट्रान्सप्लान्ट पछि। सो त्यसको कारण पनि अब अहिले चाहिँ अपरेसन गरेको लगभग 1 महिना 40 दिन भइसकेको छ। लगभग 1 महिना 10 दिन भनेको टोटल 40-45 दिन जति हुन लागेको छ। सो त्यो भएर नि म चाहिँ जान पाएँ होइन राइडको लागि। ओए risky risky very risky guys, Yango is too risk, एकदम रिस्क लाग्ने पछाडि बस्न त डर लाग्ने क्या धेरै। एउटा खतरा क्लोज कल भइरहेको क्या, रेकर्ड चाहिँ भएन, सातो गयो मेरो। बा यो बहिनीलाई त जाडो न हुन्, फेरि क्लोज कल। बा डर लागिसक्यो मलाई त। अलि बिस्तारै जाऊँ, डर लाग्यो है मलाई त। अलि बिस्तारै जाऊँ। मुटु आयो, राइडर भएर के गर्नु, आफू पछाडि बस्न डर लाग्छ। सिट सिट, आमै गिद्धहरू पछाडि नजानु है, बाइक छ। समो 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 भाइ, चिटकाटा भाइ, मेरो भाइ, ट्राफिक मेरो भाइ। छिर्यो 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 छिर्यो, त्यहाँ झगडा गर्दैछन्। के के हुने हुने यो बाटोमा त लफडा परेछ। बासुकी नागलाई ट्राफिकले थुङ्दैछ। What is this nonsense? यो एकदम अनम्यानेज्ड एरिया हो यो। कलङ्कीबाट तपाईँको बाफल कटेपछि यो रिङ रोड चाहिँ one of the most unmanaged ring road. Look at the झगडा, चिट काटेरै छोड्छ जस्तो इभी गाडीको। Have you lost your mind भनेर छ ट्राफिकले। What the fuck यार, you lost your mind man भनेर छ। अनि ड्राइभर दाले दाजु त्यसो नभन, अलिकता दिन्छु, 200-400 दिन्छु, मिलाइदिनु न भन्दैछ। अनि 200-400ले हुन्छ, म 1000 दिन छोड्दिनँ अरे। अनि कति हजार त भने 5000को चिट काट्छु रे। आम्मो ए 5000को चिट पो पर्छ त अहिले त। उता पुलपारीको सबै सुकुम्बासीहरू हटायो, यता नि खासै छैन, यता नि हटायो। जे होस् चारैतिर चाहिँ हटाएर राम्रै गर्यो। यो मेरो भोलि लाउने। सो अनि मेरो एकदम मेरो भ्लगिङ सेटअप देखाउँछु है तपाईँहरूलाई।
सो यो चाहिँ मेरो भ्लगिङ सेटअपको यस्तो छ है। यसरी माइक राखेको छु, त्यो चाहिँ जहाँनिर च्यापिनु भयो। अब यसलाई मैले माथि हेलमेटमा यसरी च्याप्नु पनि मिल्यो, सर्ट छ यहाँ च्याप्नु नि मिल्यो, यहाँनिर च्याप्नु नि मिल्यो यहाँनिर। My God, कति भएको छ हेर्नु त। So here is my bike for the ride. Thanks to Crossfire Nepal है for your love and support. So यो चाहिँ म चाहिँ GR7 मा जाँदैछु है त। RMZ cancel, GR7 on the go. So अब घर जाँदैछु, नेक्स्ट भ्लगमा भेटौँला, भोलिको अर्को भिडियोमा भेटौँला है त। On the way to Pokhara होला। सो यहाँसम्म हेर्दै हुन्छ भने माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। So hope you enjoy this all series है, तपाईँहरूलाई एकदम इन्टरटेन गर्न खोज्छु। त्यही नै हो, keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal. Tap दाइहरू, बाई बाई।
सेफ राइड।
हस् हस्।
गएपछि भन्नु है।
अब मेरो चाक दुख्नेवाला छ। So dirt bike after so long, त्यही पनि लङ हाइवे राइडको लागि धेरै पछि चाहिँ डर्ट बाइक चलाउन लागिरहेको छु म। सो सुरुमा यहाँ बाबाको एउटा औषधि किन्नु छ यार। सीमा मेस्सी रहेछ नि, मेस्सी। तनाव भयो नि राति घर नपुग्दै रिजर्भमा रहेछ, थाहा नै भएन। अब यत्रो डिस्प्लेमा हेरेर चलाइरहेको बानी ठेल्नु पऱ्यो, पेट्रोल सकेर ठेल्नु पऱ्यो है। तर रिजर्भ 500को हालिदिनु। बिल कहाँ बनाउनु? बिल बनाउनु
बिल बनाउनु त म बाइकमा उभिरहेको नि, त्यसले बाइक पनि त्यति
भनिदिनु न, 500को बिल बनाइदिनु न, पेट्रोल 500को बिल। नो मिस्टेक गरेँ नि मैले, आइयो नो मिस्टेक भइहाल्यो। कस्तो मिस्टेक गरेँ यार, यहाँ आएर पेट्रोल सकिरह। मुला जय कलङ्कीमा रक्षा गर यार प्रभु। मिस्टेक गरेँ माता। अहिले चाहिँ म घर आइसकेँ होइन। सानो एउटा नो मिस्टेक गरेर चाहिँ पेट्रोल सकिएर चाहिँ म दुःख पाएँ, एकछिन ठेल्नु पऱ्यो। तर एक्सर्साइज भए जस्तो भएको छ, आर्म पम्प भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। सो अब चाहिँ भोलि भेटौँला। भोलि हामीसँग अब एक दुईजना चाहिँ जाने कुरा भइरहेको छ, के हुन्छ म देखाउँछु। अनि मेरो प्लान चाहिँ त्यही 1 बजीसम्म चाहिँ हिँडिसक्ने प्लान छ काठमाडौँबाट पोखरासम्म, किनकि बाटो मुगलिनसम्म चाहिँ त्यति राम्रो छैन। सो त्यो कारणले पनि रातमा चाहिँ नपुगौँ, अब उता नै केही ओरिएन्टेसनहरू होला भनेर चाहिँ त्यही प्लानमा छु। सो अर्को भनेको चाहिँ अब यस्तो बेला चाहिँ के के प्लान, के के प्याक गर्ने भनेर त्यो चाहिँ म अर्को भिडियोमा देखाउँछु। यस्तो रेन राइडहरूमा, यस्तो मौसममा चाहिँ राइडहरू जाँदा के के कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ, प्याक गर्नुपर्छ आफ्नो लगेजमा, ब्यागमा क्यारी गर्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ म देखाउनेवाला छु हजुरहरूलाई नेक्स्ट भिडियोमा। सो यहाँसम्म हेर्दै हुन्छ भने माया देखाइदिनु होला, हल्का सपोर्ट देखाइदिनु होला, त्यही भन्न चाहन्छु। Till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye, peace out guys.